दर्शकबिन, पहिरोमा परेर दुईवटा बस र त्यसमा रहेका यात्रुहरू त्रिशुलीमा बगेको आज महिना दिन पुरा भएको छ। नदीमा हराइरहेका दुईवटा बस र फेला नपरेका यात्रीहरूको खोजी कार्य अझै पनि जारी नै छ। त्रिशुलीमा बेपत्ता बस र त्यसका यात्रु खोज्न भारतबाट समेत प्राविधिकहरूको टोली आएको थियो। साउन 13 मा भारतीय टोली फर्केसँगै पहिलो चरणको खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीहरूको टोलीले सोही दिनबाट दोस्रो चरणको खोजी जारी राखेको छ। सुरक्षाकर्मीहरूको टिमले दुर्घटनास्थल सिमलताल भन्दा केही तल घुमाउने केराबारीदेखि भोर्ले क्षेत्रमा त्रिशुली नदीमा नियमित निगरानी गरिरहेको छ। 11 जनाको टोली यसमा खटिएको सशस्त्र प्रहरीको चितवन कुरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका समादेशक वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी माधव पौडेलले बताए। नारायणगढ आपटारीमा रहेको सशस्त्र प्रहरीको 17 नम्बर गढमा गोताखोर टोलीलाई तयारी अवस्थामा राखिएको छ। नवलपरासीको टोलीले नारायणी क्षेत्रको त्रिवेणीसम्म निगरानी गरिरहेको छ। भेलबाडी आएसँगै नदीको धार केही परिवर्तन हुँदो रहेछ। यस्तो बेला बालुवाको ढिस्कोहरू देखिन्छ। बसका केही अवशेषहरू फेला पर्छन् कि भनेर दुर्घटनास्थलभन्दा केही तल हामीले हेरिरहेका छौँ, एसएसपी पौडेलले भने। नारायणगढ मुलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलताल क्षेत्रको सिन्दुरे गहिरोमा आएको लेदोसहितको पहिरोमा परी असार 28 गते शुक्रबार बिहानपख 3:30 बजेतिर दुईवटा यात्रुवाहक बस सडकदेखि तल त्रिशुली नदीमा खसेका थिए। दुई बसमध्ये एउटा बसका 3 जना यात्रुले नदीमा पुगे पनि आफै पौडेर ज्यान जोगाएका थिए। दुईवटै बस र बाँकी यात्रु त्रिशुलीमा बगेर बेपत्ता भएका थिए। खोजीका क्रममा नारायणी नदीको तट र त्रिवेणी अनि त्योभन्दा पनि तल भारतीय क्षेत्रबाट 25वटा शव भेटिएका थिए। दुर्घटनास्थलभन्दा 107 किलोमिटर तलबाट पनि शवहरू भेटिएका थिए। तर भेटिएका मध्ये 19वटा शवको मात्रै दुर्घटनामा परेका दुईवटा बसका यात्रु भएको पुष्टि भएको छ। सिमलताल दुर्घटनाका विषयमा अध्ययन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल समेत बनाएको थियो। कार्यदलले साउन 22 गते मङ्गलबार प्रतिवेदन बुझाएको छ। यसमा कति यात्रु थिए भन्ने विवरण पटक पटक परिवर्तन हुने गरेको छ। घटना भएको 2 दिनपछि असार 30 गते आइतबार चितवन जिल्ला प्रशासन कार्यालयले जारी गरेको विवरणमा बसमा 65 जना यात्रु रहेको, 3 जना सकुशल रहेको र अरू यात्रु बससँगै बगेको उल्लेख गरिएको थियो। अध्ययन कार्यदलको प्रतिवेदनमा बसमा कुल 62 जना यात्रु रहेको उल्लेख गरिएको छ। दुर्घटनामा परेका मध्ये काठमाडौँबाट गौर जान भरतपुरतर्फ आउँदै गरेको प्रदेश नम्बर 03 001 ख 2495 नम्बरको गणपति यातायातको बसमा 36 जना र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 26 जना गरी कुल 62 जना यात्रु रहेको विवरण अध्ययन कार्यदलको प्रतिवेदनमा छ। यीमध्ये गणपति यातायातको बसमा 3 जना यात्रु मात्रै सकुशल रहेका छन्। अध्ययन कार्यदलले नारायणगढ मुलिन सडक भन्दा माथि बनेको ग्रामीण सडकका कारण सिन्दुरे गैरामा थुप्रिएको लेधो र गेग्रान अत्याधिक पानी परेपछि सडकमा बग्दै आएर बस खसालेको निष्कर्ष निकालेको थियो। ग्रामीण सडक बनाउँदा भरतपुर महानगरपालिकाले समग्र वातावरणीय पक्षमा ध्यान नदिएको, पहिरोले थुनिएको कलभर्ट सफा गर्न भरतपुरको डिभिजन सडक कार्यालयले पनि ध्यान नदिएको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी सडकको जोखिमका बारेमा सूचना प्रणाली नहुँदा चालकले जोखिमको आकलन नगरेको, सुरक्षाकर्मीले पनि गाडी रोक्न आवश्यक नठानेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जोखिमयुक्त सडकमा रातको समयमा ठूलो वर्षा भइरहँदा गाडी चलाउने चालकले सुरक्षा पहिलो विषय हो भन्ने मूल कुरा ध्यान दिनुपर्नेमा त्यसो हुन नसकेको पनि प्रतिवेदनमा लेखिएको छ। कार्यदलले राजमार्गभन्दा माथिबाट जाने सहायक मार्गहरूको ट्र्याक खोल्दा सार्वजनिक सडक ऐन 2031 मा भएको सडक विभागसँग सहमति लिनुपर्ने विषयलाई कार्यान्वयन गर्न सिफारिस समेत गरेको छ। खोजी तथा उद्धारलाई समयानुकूल बनाउन विभिन्न औजार उपकरणहरू र आधुनिक प्रविधि उपलब्ध हुनुपर्ने पनि सुझाव दिएको छ। वर्षा सकिएपछि नदीहरूको राम्रोसँग नक्साङ्कन गर्न आवश्यक रहेको समितिको सिफारिस छ। दुर्घटनापछि खोजी गर्न भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्राविधिकहरू प्रविधिसहित आएका थिए। साउन 5 मा चितवन आएको भारतीय टोलीले भोलिपल्टबाट खोजी सुरु गरेको थियो, तर केही पत्ता लगाउन नसकी भारतीय टोली फिर्ता हुँदा चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले दोस्रो चरणको खोजी कार्य अर्को निर्णय नहुँदासम्मका लागि जारी रहने बताएका थिए।
होइन, हामीसँग भएको सबै स्रोत साधन प्रयोग गरेका छौँ, त्यसको जम्मै रिपोर्टिङ मन्त्रालयमा छ। योभन्दा थप सामर्थ्य राज्यको भए, राज्यको चितवनमा मात्रै होइन देशभरिको स्रोत साधन आएको छ, इन्डियाको समेत आएको छ। अब जुन तपाईँले यो कुराहरू गर्नुभयो यो त हाम्रो देशकै सामर्थ्य होइन नि त। अब यसको बारेमा त मैले के जवाब दिने हो? मैले जवाब दिन सक्ने अवस्था त छैन।
भने मित्र राष्ट्र भारतको सहयोग पनि पूर्ण रूपमा चाहिँ सक्सेस भएन भन्ने कुरो हो।
नै त्यसरी भन्न हुँदैन, त्यसरी भन्न मिल्दैन।
लेखै लेखा भन्नु पऱ्यो।
क्वेसन पनि अब तपाईँ यसो गर्नुभयो कि त्यसको के? अनि उहाँहरूले आफ्नो सामर्थ्यले गरेको हो नि त। अब सहयोग भएको नभएको भन्ने विषय त यहाँहरूले एनालाइसिस
एउटा अपेक्षा त थियो नि।
अनि त्यही त उहाँहरूले अपेक्षा बमोजिमै त आएर काम गर्नुभएको हो नि त। हामीले त जे देख्दैछौँ त्यो त यति बुझौँ न, योभन्दा बढीको कुरा त म भित्र गएर योभन्दा बढी प्लस त के बोल्ने भने।
छौँ र जति पनि राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूले यो कार्यदललाई सुझाव दिनुभएको छ, म पनि दुईटै कार्यदलमा पनि छु र म पीडितको प्रतिनिधित्व पनि गर्दैछु। म नेपाली व्यवसायी राष्ट्रिय महासङ्घ व्यवसायको छाता सङ्गठनको वरिष्ठ उपाध्यक्षको हैसियतले मेरो व्यवसायको प्रति पनि जिम्मेवारी छ, मजदुरप्रति पनि जिम्मेवारी छ र यात्रुप्रति पनि जिम्मेवारी छ, सबैप्रति जिम्मेवारी छ। त्यस कारणले म अत्यन्त गहन ढङ्गबाट अध्ययनका साथ महासङ्घले मलाई प्रतिनिधिको रूपमा यसमा पठाएको छ। त्यस कारणले हजुरहरू जति राजनीतिक पार्टीहरूले सल्लाह सुझाव दिनुभएको छ, तपाईँहरूलाई विशेष विशेष पहिला म सिङ्गो देशको यातायातको तर्फबाट धन्यवाद दिन चाहन्छु, यो सदस्यको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
म व्यवहारिक कठिनाइहरू।
र म यहाँको जिल्ला प्रशासन कार्यालय जसले यो आयोजना गरेको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साँच्चीकै राम्रो ढङ्गबाट आज म कहाँ छु भने म देशको घाँटीमा छु। देशको घाँटी के हो भने नारायणघाट। यो चितवनको एउटा अत्यन्त, मैले अघि एभिन्युजको सरले कुरा राख्नु भएको छ, म 45 सालदेखि म आज 36 वर्ष यातायातमा कराउँदा कराउँदा मेरो घाँटी अब बिरामी हुन लागिसकेको छ होइन। यो आवाज आज मलाई गर्व लागेको छ। यो चाहिँ यो तपाईँहरू सबैले यो जिल्ला प्रशासन कार्यालय लगायत यहाँ प्रशासनले र गृह प्रशासनले जो समन्वय गरेर यो आज यो जो तपाईँहरू जुटाइदिनु भएको छ नि, यो धेरै राम्रो कुरा भयो कि यो सामान्य कुरा भयो भने तपाईँहरू यो आयोजकलाई विशेष धन्यवाद, तपाईँ आइदिएकालाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले एउटा आज व्यवस्थापन गर्दै गर्दा केही केही प्राविधिक मिस्टेक हुनसक्छ, राष्ट्रले त सम्मान गरेन गरेन परिस्थिति बस त्यहाँ म अलिकति आउँछु अहिले। तर हामी पहिला सुरु गर्दाखेरि म सिकाउनु पनि अलिकति अप्ठ्यारो हुन्थ्यो, कार्यदलको मान्छे भएर सिकाउँदा पनि हुन्थ्यो। एउटा शोक चाहिँ हामीले मौन धारण गरेर कार्यक्रम अझै सुरु गरेको भए ती जो मृत्यु भएका छन् तीप्रति एउटा सम्मान हुन्थ्यो कि जस्तो मलाई लाग्छ। भलै जे होस्, यो कहिलेकाहीँ काम गर्दा तलमाथि हुनसक्छ, तपाईँ हामी पोजिटिभ ढङ्गको दृष्टिकोणमा हामी जानुपर्छ। र जति पनि मृत्यु हुनुभएको छ, म सिङ्गो देशको यातायातको तर्फबाट र कार्यदलको तर्फबाट म श्रद्धाञ्जली समवेदना अर्पण गर्न चाहन्छु र घाइतेप्रति संवेदना प्रकट गर्न चाहन्छु र उद्धारको लागि सबै लाग्न।